सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। मङ्गलाचरणमा वेदव्यासजीले सत्य स्वरूप परम सत्य भगवान जो परम सत्य हुनुहुन्छ उहाँको वन्दना गर्नुभयो। परम सत्य, यहाँ भले कथा भगवान श्रीकृष्णको हो तैपनि यहाँ कृष्णम परम धीमहि, रामम परम धीमहि, शिवम परम धीमहि, कुनै पनि भगवानको वा देवी देवताको नाम उल्लेख गर्नुभएको छैन। जो परम सत्य हुनुहुन्छ, जो पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुनेछ, यस्ता परम सत्य स्वरूप भगवानको वन्दना गर्नुभएको छ। परम सत्य भन्नाले जस्तो हिजो हामी थिएनौँ, हिजो हाम्रो जन्म नहुँदा पनि जो हुनुहुन्थ्यो, हामी नहुँदा पनि उहाँ हुनुहुन्थ्यो। हाम्रा बुवा हजुरबुवाहरूले पनि उनै कृष्णको जय जयकार गरेर आउनुभएको हो नि। हामी नजन्मिँदैखेरि पनि हाम्रा हजुरबुवा बुवाहरूले कृष्ण कृष्ण त भन्नुहुन्थ्यो नि, उनै कृष्ण हुनुहुन्छ। आज हामी छौँ, हामी पनि उनै कृष्णको जय जय गरिरहेका छौँ। र भोलि हामी नरहँदा पनि, भोलि हामीले यो शरीर त्याग गरेर जाँदा पनि हाम्रा सन्ततिले उनै कृष्णको जय जयकार गर्नेछन् नि। हो, यस्ता परम सत्य भगवान जो पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि हुनुहुन्छ, जो यस्ता भगवान जो आफ्ना लीलाहरूबाट खेल खेलमै यो संसारको सृष्टि गर्न, यो संसारको पालन गर्न र यो संसारको संहार गर्नको पनि सामर्थ्य राख्नुहुन्छ। यस्ता भगवान जसको लीला देखेर मुह्यन्ति यत्सूरयः, ठुला ठुला ऋषि मुनिहरू पनि, यहाँसम्म स्वयं ब्रह्माजी पनि मोहित हुनुहुन्छ। हामी मनुष्य भगवानको लीलाबाट मोहित हुनु त ठुलो कुरै भएन, जब ब्रह्माजी धरी भगवानको लीलाबाट मोहित भइदिनुहुन्छ। यस्ता भगवान श्रीहरि जसले संकल्पले नै, मनबाट नै, मनको संकल्प मात्रैले नै ब्रह्माजीलाई सम्पूर्ण वेदको ज्ञान दिनुभयो। पढाउनु परेन वेदको ज्ञान दिनलाई। जसरी हामी सुनेर वेद पाठ गर्ने गर्छौँ, हामी वेद पढ्न जाँदा पहिले गुरुदेवले हामीलाई सुनाउनुहुन्छ, त्यो सुनेको भरमा हामीले पाठ गर्ने गर्छौँ। तर भगवानले ब्रह्माजीलाई वेदको ज्ञान दिँदा मनबाट नै दिनुभयो, सत्सङ्कल्पले नै प्रदान गर्नुभयो। यस्ता भगवान जो घटघटवासी हुनुहुन्छ, जो सम्पूर्ण मानवको, सम्पूर्ण प्राणीको हृदयमा निवास गर्नुहुन्छ, यस्ता परम दयालु भगवान, परम सत्य भगवानलाई म बार बार नमन गर्छु भनेर श्री वेदव्यासजीले मङ्गलाचरण गर्नुभयो। भक्तवत्सल भगवानको। अब अगाडि परम धर्मको निरूपण गर्नुभएको छ। श्रीमद् भागवत कस्तो हुनुहुन्छ त? श्रीमद् भागवत कस्तो हुनुहुन्छ भनेर यहाँ निरूपण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत छल कपट रहित हुनुहुन्छ। कुनै पनि कपट भावना, कुनै पनि छल भावना, त्यस्तो केही पनि श्रीमद् भागवतमा छैन। निर्मत्सराणाम शताम, अहंकार भाव श्रीमद् भागवतमा छैन। निर्मत्सर, मत्सर रहित छ। निर्गतः मत्सर इति निर्मत्सर। त्यो मत्सर भन्ने मबाट उत्पन्न हुने इच्छा, मत्सर भनेको म, घमण्ड, अभिमान, त्यो केही पनि भागवतमा छैन। यस्तो ग्रन्थ जसमा भगवानका भक्तको अनेकौं चरित्र छ, भगवान श्रीहरिको दिव्य चरित्र हुँदा हुँदै पनि अलिकति पनि अभिमान छैन। अनेक फल लागेको छ भागवतमा। अगाडि वर्णन आउँछ, कल्पवृक्षको पाकेको फल हो भागवत। तैपनि यति गुणी भागवत हुँदा हुँदै पनि थोरै पनि छल कपट छैन, मत्सर भावना छैन। सुन्दा उस्तै लाग्ने दुईवटा शब्द छन् है, राधे राधे। सुन्दा उस्तै लाग्ने दुईवटा शब्द छन्, एउटा छ मत्सर र अर्को छ मच्छर। त्यो मत्सर भन्ने चाहिँ हाम्रो भित्र हुन्छ र मच्छर भन्ने चाहिँ बाहिर हुन्छ। अब त्यो मच्छरलाई हटाउनको लागि त अनेक उपायहरू छन्, झुल्लाउन सकियो, धुप बाल्न सकियो, अरू के के छन् विधि। तर यो हाम्रो मनभित्र भएको मत्सरलाई हटाउनको लागि भनेको भगवानको दिव्य कथा, भगवानको दिव्य लीला, सत्सङ्ग बाहेक अरू केही पनि उपाय छैन। यदि हामी त्यो हाम्रो भित्र भएको मत्सरलाई त्यागेर हामी भित्र भएको मत्सर त्याग्न पाऊँ भन्ने भावनाले भगवानमा दिव्य मन लगाएर भगवानको पावन चरित्र श्रवण गर्न बस्यो भने त्यो भए तापनि मेटिएर जान्छ अनि हामी निर्मत्सर हुन्छौँ, त्यो मत्सर रहित भएर बस्न पाउँछौँ। अनि त्यो निर्मत्सर हुने बित्तिकै जब हाम्रो हृदय निर्मत्सर हुन्छ, कुनै पनि छल कपट जालसाजी भावना हाम्रो मनमा रहँदैन नि, अनि भगवान आएर हाम्रो हृदयमा अवरुद्ध भइदिनुहुन्छ। सद्यो हृदयवरुद्धतेत्र कृतिभि, आएर बस्ने होइन। यहाँ भनिएको छैन भगवान आएर बस्नुहुन्छ भनेर। यहाँ आएर भगवान हृदयमा बस्नुहुन्छ भनिएको छैन है, भगवान अवरुद्ध भइदिनुहुन्छ। अवरुद्ध र बस्नुमा धेरै फरक छ है। जस्तो हजुरहरू अहिले यो हलभित्र हुनुहुन्छ नि, हजुरहरू बस्नु भएको छ, हजुरहरू आएर बस्नुभयो। अब हामीले त्यो मूल ढोका बन्द गरिदिउँ, अब हलमा क्षमता छैन भित्र कसैको बस्ने, भित्रका पनि बाहिर जान पाउनुहुन्न, जबसम्म 1:30 बज्दैन तबसम्म हजुरहरू जानु पाउनुहुन्न है भनेर हामीले त्यो ढोकालाई बन्द गरिदिउँ भने अनि चाहिँ हजुरहरू अवरुद्ध हुनुभयो। त्यहाँ चाहिँ हजुरहरू अवरुद्ध मान्न सक्नुहुन्छ। तर अहिले ढोका खुल्लै छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। त्यस्तै जब हाम्रो यो मन निर्मत्सर हुन्छ, जब हाम्रो मनमा छल कपट डाहा ईर्ष्या घमण्ड यस्ता भावना रहित हाम्रो मन हुने बित्तिकै भगवान आएर त्यहाँ अवरुद्ध भइदिनुहुन्छ, जानै पाउनुहुन्न। बस त्यसपछि बसेको बसै, हामीले जानुभन्दा पनि अह मान्नुहुन्न, प्रभु गइदिनुभन्दा पनि मान्नुहुन्न, सधैँभरि त्यहीँ बसिदिनुहुन्छ। यस्ता परम कृपालु भगवान, त्यो पनि तत्क्षण कृपा गरिदिनुहुन्छ। यस्ता भगवान परम सुन्दर भगवान श्रीहरिको कथा हामी श्रवण गर्न यहाँ बसेका छौँ। अब अगाडि श्रीमद् भागवत श्रवण विधि बताउनु भयो। श्रीमद् भागवत कसरी श्रवण गर्ने, कस्तो छ श्रीमद् भागवत भन्दा निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। के हो त यो भागवत भन्दा वेद रूपी वृक्षको सुन्दर पाकेको मिठो फल हो, जुन चाहिँ शिष्य प्रशिष्य प्रणालीबाट अहिले हामीसम्म आइपुगेको छ। झर्दै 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 अहिले हामीसम्म आइपुगेको छ यो फल। कस्तो छ यो फल भन्दा अत्यन्त रसिलो, अत्यन्त मिठो। अनि यो फलमा कुनै न बोक्रा छ न भित्र कुनै दाना छ, सजिलो गरी हामी ग्रहण गर्न सक्छौँ। मिठो छ, जसले पनि ग्रहण गर्न सकिन्छ। दाँत छैन, कुनै कुनै फल त्यस्ता हुन्छन् नि, दाँतले टोक्न सक्दैन, अझ गिजाले पनि टोक्न नसक्ने फल। अब त्यो नरिवल के गर्नु भन्नु त, मिठो छ नि, तर अब साह्रो छ। अब दाँत नहुने आमा बाबाहरूलाई कुटेर दिनुपर्छ, स्वाद त छ। त्यस्तो केही पनि छैन यो भागवतमा चाहिँ, जसले पनि ग्रहण गर्न सकिने, नरम कोमल मिठो, न कुनै दाना छ, न केही यो श्रवण गर्नलाई केही अप्ठ्यारो छ, केही छैन, आनन्दसँग ग्रहण गर्न सकिन्छ। अनि कसरी ग्रहण गर्ने, यो भागवत लिने विधि के छ भन्दा पिबत भागवतम। यो भागवतलाई चाहिँ पिउनु अरे। कसरी पिउने? कानको माध्यमबाट श्रवण गर्ने। यस्तो यो दिव्य भागवत। अनि भागवत सुन्नलाई कसलाई बोलाउनु भयो वेदव्यासजीले? निम्तो पनि गर्नुभएको छ है। रसिका भुवि भावुकाः। भागवत सुन्न को आउनु त भन्दा रसिक जन अनि भावुक जन आउनु भागवत सुन्नलाई, अरू नआउनु भनिदिनु भयो। किन नआउनु? अरू यदि भागवतसँग प्रेम नभएका, भागवतप्रति निष्ठा नराख्ने, भागवत नजान्ने त्यस्ता व्यक्तिहरू यदि यहाँ आगमन भयो भने न कथा सुन्ने हुन्छ, न कथा सुन्नलाई सुन्न दिने वातावरण हुन्छ। त्यस्ता व्यक्ति होइन, रसिक र भावुक जन जो कथा सुन्दा मनमा भगवान श्रीकृष्णलाई ल्याउन सकुन्, जसले जसको कथा सुनिरहेको छु भनेर मनमा कल्पना गर्न सकुन्, जसको हृदयमा भगवानको त्यो दिव्य झाँकी झल्किरहोस् कथा सुन्दा, त्यो भगवानको दिव्य स्वरूप, शिरमा मोर पंख मयूरको पंख भएको, गलामा वैजयन्तीको माला भएको, पीताम्बर धारण गर्नुभएको, गलादेखि गोडासम्म लामो वैजयन्तीको माला भएको त्यो भगवानको दिव्य स्वरूप मनमा आइराख्न सकोस्, जसको हृदयमा कथा सुनुन्जेल। त्यस्ता भावुक जनहरू जसलाई यो कथाको प्यास छ, त्यस्ता व्यक्तिहरू आउनु, जो यो कथा सुन्दा आनन्द अनुभूति गर्नुहुन्छ त्यस्ता व्यक्तिहरू आउनु। त्यस्ता व्यक्ति आउनुभयो भने मन लगाएर कथा सुन्नुहुन्छ, न अरूलाई बाधा पुर्याउने, न आफू कथा नसुन्ने, त्यस्तो केही पनि वातावरण हुँदैन। अब जस्तो कसैलाई प्यासै लागेको छैन, त्यस्तो व्यक्तिलाई हामीले लगेर पानी दियौँ भने त्यो व्यक्तिले अनेक प्रश्न गर्न सक्छन्, अनेक प्रश्न आउन सक्छन्। तिमीले पानी त लिएर आयो, अब उसलाई प्यास छैन है, उसलाई त्यो पानी पिउन मनै छैन भने त्यो व्यक्तिले अनेक बहाना गर्छ। तिमीले यो पानी कहाँबाट भर्यौ? यो पानी भर्दा तिमीले यो पानीलाई छान्यौ कि छानेनौ? छानेर ल्याएको, ए छानेर ल्याएको। अनि छानेर ल्याउँदा जुन पात्रले छान्यौ त्यो छान्ने भाँडो सफा गर्यौ कि गरेनौ? गरेको। ल ठिक छ। अनि यो जुन भाँडोमा तिमीले लिएर आएको छौ यो भाँडो सफा गरेर भर्यौ कि भरेनौ? अनेक प्रश्नहरू तेर्सिन सक्छन्। त्यही भएर वेदव्यासजीले भन्नुभयो त्यस्तो नचाहिँदो प्रश्नको उत्तर मसँग छैन है, म त्यो प्रश्नको उत्तर दिन सक्ने मसँग न समय छ न मलाई मन छ। त्यही भएर रसिक जन आउनु। कस्ता रसिक जन?
जसलाई पानी मरुभूमिमा घुमिरहेको छ, अलिकति भए पनि पानी पाइयो भने प्राणै बच्ला भन्ने अवस्था छ। थोरै एक घुटुक पनि पानी पिउन पाइयो भने मेरो त प्राणै बच्थ्यो भन्ने जसको मनमा लागेको छ, हो त्यस्ता व्यक्ति चाहिँ कथा श्रवण गर्न आउनु। उसलाई हामीले पानी लगेर दियौँ भने उसले सोच्दैन यो पानी कस्तो हो, छानेको हो कि होइन कि, भाँडा साफ थियो कि, उसलाई केही पनि मतलब हुँदैन। बस मैले पानी पाएँ, मेरो जीवन धन्य भयो, म बाँचेँ है अब भन्ने मात्र नै हुन्छ। त्यही भएर त्यस्ता व्यक्ति आउनु है कथा सुन्नलाई, जसलाई प्रेम छ भनेर भन्नुभयो। अनि हजुरहरू जति यहाँ आइपुग्नु भएको छ नि, हजुरहरू साह्रै रसिकजन हुनुहुन्छ। हामी त बाहिर हिँडिरहने, कथा भन्न गइरहने व्यक्तिहरूलाई अलिकति थाहा हुन्छ क्या कथा सुन्न बस्ने व्यक्ति कस्ता हुनुहुन्छ भनेर। हजुरहरू यति आनन्दसँग कथा सुनेर बस्नुभएको छ, जस्तो यहाँ अहिले हामीले वर्णन गऱ्यौँ नि, रसिक र भावुक अरू कोही होइन, हजुरहरू नै हो रसिक र। एकचोटि आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस् त। भक्तवत्सल भगवानको। अब हामी नैमिषारण्य पावन भूमितिर जाउँ। नैमिषारण्य जसलाई भूवैकुण्ठ भनिन्छ, पृथ्वीको वैकुण्ठ। यो पृथ्वीमा पनि वैकुण्ठ छ। एउटा यो शरीर त्याग गरेर जाने वैकुण्ठ त सधैँ छ, तर पृथ्वीमा पनि छ, जुन भारतको सीतापुर जिल्ला उत्तर प्रदेशमा नैमिषारण्य भन्ने क्षेत्र छ। त्यहाँ 88,000 ऋषिमुनिहरू सत्सङ्ग गर्नको निम्ति भनेर बस्नुभएको छ, भगवानको चर्चा गर्न भनेर बसिरहनु भएको छ। त्यहाँ श्री परमादरणीय वन्दनीय सूतजी महाराजको आगमन हुँदा सूतजीलाई दिव्य आसनमा राखेर सूतजीलाई विधिवत पूजन गरेर शौनकादि ऋषिमुनिहरूले प्रश्न सोध्नु भएको छ, प्रभु आज हजुरको दिव्य दर्शन पाइयो, हाम्रा मनमा अनेक प्रश्नहरू आइरहेका थिए, आज हजुरको यो दिव्य दर्शन पाउँदाखेरि यो प्रश्न सोधौँ सोधौँ भन्ने मनमा लाग्यो। किन हामीले सुनेका छौँ हजुर जस्तो सन्तको, हजुर जस्तो ज्ञानी महापुरुषको दर्शन त भाग्य उदय भएर हुने गर्छ। अनि हजुरहरू जस्तो दिव्य सन्तको दर्शन पाउने बित्तिकै मनमा लागेको प्रश्नहरू, मनमा लागेका जिज्ञासाहरू मेटिएनन् भने हामीले हजुरहरूको दर्शन पाएको के अर्थ रह्यो त भन्नाले हामी यस्ता महापुरुषहरूको अगाडि, गुरुजनहरूको अगाडि, साधु सन्तको अगाडि जाँदाखेरि कतिपय अवस्थामा हाम्रो सांसारिक प्रश्न गरिरहेका हुन्छौँ। गुरुजनहरूको अगाडि जाँदा कस्ता प्रश्न हुन्छन् हाम्रा भने, गुरुजी छोरोले पढेर ब्याचलर सक्यो, जागिर पाएन, कुन मन्त्र पाठ गर्दा हुन्छ जागिर पाउनको लागि? गुरुजी हाम्रा प्रश्नहरू हामीले कतिपय ठाउँमा जाँदा सुनिरहने प्रश्नहरू, हजुरहरूले सोधिरहने प्रश्नहरू, छोरीको उमेर ढल्किसक्यो गुरुजी, बिहे नै हुँदैन, के गर्ने होला? छोराको बिहे भएको यति वर्ष भइसक्यो गुरुजी, सन्तानै भएनन्, के गर्ने होला, के छ उपाय? हाम्रा प्राय प्रश्नहरू यस्तै हुन्छन्। तर दिव्य महापुरुषहरूको अगाडि जाँदा, गुरुजनहरूको अगाडि जाँदा यस्ता प्रश्न होइन। उहाँहरूको अगाडि जाँदा भगवानमा मन लगाउने उपाय के छ? ध्यान गर्न आँखा चिम्लेर बस्छौँ बिहान उठ्ने बित्तिकै, अनि ध्यान गर्न बस्दाखेरि बिहान नुहाइधुवाइ गरेर भगवानको मन्दिरमा आँखा चिम्लेर ध्यान गर्न बस्यो गुरुजी, अब ध्यान त पर जाओस्, भगवान याद आउनु त परको कुरा भयो, दिनभरि के काम गर्नुपर्छ त्यही काम झलझल याद आउँछ। हो, अब त्यो काम हटाएर भगवानमा मन कसरी लाउने?
आँखा चिम्लेर ध्यान गर्न बस्यो, हातमा माला लिएको छ, त्यो मालाको गिन्ती सुरु हुन्छ मनबाट, 1 2 3 4 5 6 7 8 9 10, 108 पुग्न अझै बाँकी छ। हो, त्यस्ता हाम्रा मनमा आउने अनेकौं प्रश्नहरूको समाधान के छ? भगवानको अगाडि जाँदाखेरि के भन्ने? मन्दिर जाँदाखेरि भगवानलाई के भन्ने? यस्ता यस्ता प्रश्नहरू गुरुजनहरूको अगाडि जाँदा गर्ने गर्नुपर्छ। त्यस्तो बानी बसाल्नुपर्छ। छोरोको विवाह छैन, सन्तान भएको छैन, यस्तो छैन, उस्तो छैन, दशाग्रह खराब छ, के गर्ने होला, कामै बन्दैन। यी प्रश्नहरू भन्दा पनि भगवत प्रश्नहरू गर्ने बानी बसाल्नुपर्छ। हामीलाई सुतजीले त्यही बताउनु भयो। यहाँ शौनकादि ऋषिमुनिहरूले हामीलाई दिन खोज्नुभएको सन्देश, उहाँहरूले 6वटा प्रश्न गर्नुभएको छ। त्यो 6वटा प्रश्नहरूमै पुरा श्रीमद् भागवतको वर्णन गरिदिनु भयो। यी 6वटा प्रश्नहरूको उत्तर दिने क्रममै श्रीमद् भागवत महापुराण पुरा भएको छ। सबैभन्दा पहिलो प्रश्न, प्रभु मनुष्यहरूको कल्याण कसरी हुन्छ? मनुष्यको कल्याण कसरी हुन्छ, यो मलाई भनिदिनुहोस्। दोस्रो प्रश्न छ, शास्त्रहरू अनेक छन्, एउटा मात्रै कहाँ छ र? यति अनेक शास्त्रहरू छन्, 18 पुराण, 18 उपपुराण, 4 वेद, 6 शास्त्र, अरू त कति कति छन्, अनगिन्ती रूपमा छन्। तर हाम्रो औसत आयु कति होला र? हामी कति बाँच्छौँ होला र? त्यही भएर आयु कम छ हाम्रो, शास्त्र धेरै छन्, न त्यो सुनेर सकिन्छ न पढेर सकिन्छ। त्यही भएर शास्त्रहरूले हामीलाई भन्न खोजेको सार चाहिँ के हो? शास्त्रको सार के हो त? यो श्रवण गराइदिनुहोस्। भगवान यस धरातलमा किन आउनुभयो? भगवानले अवतार किन लिनुभयो? के कारणले भगवानले अवतार लिनु पर्यो? भगवान देवकी नन्दन भनेर किन आउनुभयो? अनि जब आउनुभयो भगवानले के कस्ता लीलाहरू गर्नुभएको छ? कस्ता कस्ता लीलाहरू भगवानका भएका छन् प्रभु, त्यो पनि भनिदिनुहोस्। जब भगवान अवतार लिएर आउनु भइसक्यो भने के के अवतारहरू लिनुभयो त? कुन कुन भगवानका अवतार भएका छन् त्यो पनि मलाई भनिदिनुहोस्। अनि जब भगवानले अवतार लिएर यस धराधाममा लीला गरिसकेर जब भगवान फर्किएर जानुभयो, भगवान रहँदासम्म यो धर्म भन्ने भगवानको साथमा रहन्थे भने भगवान गइसकेपछि धर्म कम शरणम गत, यो धर्म चाहिँ कसको शरणमा गए त? भगवान जाँदा धर्म कसलाई छोडेर जानुभयो? धर्म कसको जिम्मामा भगवानले छोडेर जानुभयो? यी प्रश्नहरूको उत्तर हामीलाई सुन्ने इच्छा छ प्रभु। यी प्रश्नहरू हाम्रो मनमा घुमिरहेका थिए, आज हजुरको दर्शन भयो, हामीले श्रवण गर्ने अवसर पायौँ। यो प्रश्नको उत्तर हामीलाई श्रवण गराइदिनु भनेर शौनक आदि 88,000 ऋषिहरूले प्रश्न गर्दा श्री सूतजी महाराजले अब आफ्नो गुरुलाई सम्झिएर स्तुति गर्न थाल्नुभयो। आफ्नो गुरुको स्तुति गरेर श्री शुकदेव महाराज, श्री सूतजीका गुरु श्री शुकदेव महामुनिको स्तुति गरिसकेपछि अब यहाँ वर्णन गर्न थाल्नुभयो, उहाँहरूको प्रश्नको उत्तर दिन थाल्नुभयो। अब उहाँहरूको प्रश्नको उत्तर उहाँहरूले दिँदै गर्नुहुन्छ श्री सूतजीले। हामी चाहिँ एउटा सुन्दर भजनको आनन्द लिएर अनि अगाडि के के उत्तर दिनुभएछ सुनौँला है। भक्तवत्सल भगवानको
जय।